छाता दिनु पर्यो। ल कति दिन भयो है माइक्रोमा, एक हप्ता भयो है यो माइक्रोमा। बाई नानी, हिलो माली साथ साथ जाऊ है।
बाई बाई। राम्रो
एक हप्ता चाबी खोले छैन होला त्यहाँको।
खोल्यो, मैले खोलेको।
ए लक त लगाएर राख्नु पऱ्यो नि त। आमाले यो पनि बनाउनु भएको छ हेर्नु है त। यो चाहिँ दहीको हो क्या, दहीकै हो जस्तो लाग्यो, दहीको। अनि यो गमला यहाँ जोड्नु कतिको बलियो छ त यो। यत्रोमा पनि के आमाले झुन्डाइदिनु भएको छ। यो जुजु दहीको रहेछ, यो दहीकै भयो, यो त गमलै भयो। यताबाट पनि राम्रो देख्छ क्या यसरी यस्तोमा के। यो बाँसको मलाई यो बार त राम्रो लाग्छ, तर छिटो कुहिने रहेछ कि है। यो आमाले के भन्छ फुल काटिदिनु भएको थियो नि, यहाँ हेर्नु पलाएको यसरी कति राम्रो गरेर। पानी बनाउनु भएको छ अरे। आज म पानी पाकेर मात्रै उठेछु, आमाले धुपबत्ती गरिसक्नु भएको रहेछ। मरिसक्यो यो फुल त, अस्ति हामीले ल्याएको फुल यो यहाँ लगाउनु भएको छ आमाले बोतलमै। पानी पर्दैछ साथीहरू, सिमसिम सिमसिम परेर पानी आइपुग्यो हाम्रो चाहिँ। पानी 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 पानी, जुवानो पानी जुवानो। भुइँमा बस्छु आज त। पानी खाने बाहिर यसो हेर्दै। ऊ त्यो पनि रोपिदिनु भएको आमाले, ऊ त्यो मलाई धेरै छुनुहुन्न भन्ने उयो के।
के अहिले पो देखेको
कहिले रोप्नु भएको र?
नि, त्यो पारा निकालिदियो।
ए
ठुटे ठुटे रोपेको झुन्डिनु थालेछ त ऊ।
माथि दिदीकोमा ऊ त्यो खालको चाहिँ रहेछ, दुईवटा लडी लामो लामो। मलाई नि पिस पिस गरेर उम्रिन्छ नि त यो त है।
यस्तोवाला उम्रिसकेछ
ल पानी पनि खाइसकेँ, पानी त झन् चर्को पर्नु थाल्यो। आमाले पानी त आमालाई त लाग्छ एकछिन सोच विचार गरेर पिउनुहुन्छ एकदमै। हाम्रो चाहिँ मुन्टो पाक्दैछ यहाँ, बन्द गरिदिन्छु है म यो, आवाज सुन्दैन चिनी चल्यो भने त। ल कविता पनि निस्किन लाग्यो, आइज। बल्ब हेरिदिउँ क्या पहिला भित्र है। ब्याग चाहिँ यसको यही हुन्छ फेरि।
के भएको अरे बाबुलाई? ऊ यहाँ राखेको छ।
एउटा चुन्नी पनि नबोक्ने हो।
नै चुन्नी किन बोक्ने त?
बाबा भुइँमा नराख त्यो बा।
पाइन्ट लगाएपछि टिका लगाउनु न।
आज चाहिँ कविता उता जाँदा जाँदै कविताले पुऱ्याइदिने हो।
पाइन्ट राम्रो लाग्दैछ यो कुर्तासँग।
बाई। अँ राम्रो देखेछ, ब्ल्याक राम्रो देखेँ कि। बाई।
Bye bye.
जुत्ता खोजिदिनु पऱ्यो कविताको म फेरि अब।
म आफै बोक्छु।
जाउँ। यो चप्पल त पानीमा त भिजेपछि लाउनु हुँदैन, एकदम चिप्लो छ, चिप्लो हुन्छ। 150को चप्पल त हो है।
यो केले यस्तो भएको होला है?
यो त्यही होला नि, त्यो झिँगाहरूले भूषण झिँगा।
भुसो मार्ने
तातो छ त यो बल्ब त।
कहाँ मैले यसरी बोकिरहेको।
यसलाई चाहिँ यस्तो यस्तो चप्पलहरू मनपर्छ कि।
सजिलो हुन्छ नि त। कति लगायो भाइ यो चप्पल, पोहोरको साल पनि पुरा लगायो। यो त म त राफ्टिङ गर्दाखेरि पनि दुईचोटि राफ्टिङ गर्दाखेरि लगाएँ मैले यो पानीमा हाम फाल्दाखेरि पनि।
बाई बाबु, बाबु
कविता तेरो कता?
हजुर, मेरो ब्यागमा छ आमा।
बाई।
अहिले ल बाई।
जस्तो तिमी अहिले यो वाइट सफा गएको छ नि, यस्तै आउनु पऱ्यो बेलुका। म आज चेक गर्छु पुरै।
मामा आफै बोक्ने ब्याग?
ल बाई बाई।
त्यो हातको पनि बोक्ने।
कविता त्यो हिलोमा अलिकति उ गरे, तल मात्रै होला हिलो अहिले त, अहिले त।
ल बाई।
बाई। यो नुनको प्याकेट भित्रै लगेर राख्नु पर्ला भनेर भित्रै लानु लाग्यो।
त्यसलाई आउनु पर्दैन हौ अहिले, आइज न छिटो।
साथीहरू मेरो यो चाहिँ यस्तो बनेको छ, अस्तिबाट भनिरहेको थिएँ नि आज दिनुपर्ने, त्यो भएर आज लास्ट दिनमा चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अनि आज नै दिनुपर्ने यसलाई। अनि हेर्नु यो बुट्टा चाहिँ यसरी राखेको छ, नजिकबाट हेर्नु होला। गला यसरी छ, यताको पनि त्यही त हो नि, यस्तो छ।
यसमा चाहिँ मैले एकदमै धेरै मेहनत गर्नु पऱ्यो कि है। यो मैले चाहिँ एकछिन एकछिन गरेर राति राति, एक दिन मात्रै दिउँसो अलिकति गरेँ, नभए मैले राति राति गरेर नै सिद्धाएको यो कामहरू चाहिँ, किनभने दिउँसो त अरू काम गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ मैले राति राति नै गरेको। अनि यो मैले अस्ति सल बनाउँदै थिएँ नि, त्यो हो यो। यसमा चाहिँ मैले यसमा जुन यो बिड्सहरू हालेको छु नि, मैले यो पोते हालेको छु नि, यो चाहिँ मैले यसमा चाहिँ राखेन सलमा चाहिँ। अनि यो चाहिँ यसरी सल पनि पुरै यसरी नै बनाएको छु। यो बाउलाकै डिजाइनको सल पनि बनेको छ है हाम्रो चाहिँ। यसरी यसरी छ फाइनल चाहिँ यसरी। अनि पछाडि पनि ठुलो गला खोलेछ। पहिला म एउटा यसको के भन्छ उसको भिडियो बनाइहाल्छु, त्यसपछि चाहिँ म पछाडिको पनि देखाउँछु। यो साथीहरू यो बनेको एक हप्ता भइसक्यो, एक हप्ता शुक्रबारै, अस्ति शुक्रबारै एक हप्ता भइसक्यो यो। अनि यत्रो दिन भइसक्यो होइन, यो यस्तो फोटो यो भिडियो खिच्छु भनिराखेरमा पनि यस्तो फुर्सदै भएको थिएन क्या। यहाँ चाहिँ मैले अब अस्ति पनि देखाएको छु होइन, यो यसमा चाहिँ साइडमा व्हाइट अनि बिचमा क्रिमी कलरको यहीवाला कलरकै हाल्दैछु। अनि यसकै बुट्टा मैले यहाँ बाउलामा पनि राख्दैछु, डबल नेट गरेको छु बाउला। अनि एकदम फ्री साइजभित्र मैले लकहरू केही गरेको छैन, किनभने एकदम ठुलो राखेको छु कि। अनि जत्रो साथीहरूलाई जस्तो साइज हुन्छ आफ्नो साइजले आफै बनाउने। यो चाहिँ मैले अलिक ठुलो 42 कति 40 या 42 43 कति साइज ठुल्ठुलो साइज छ। अनि भित्र पनि निकै ठाउँ छ। अनि मैले यहाँ लक गरेकै गरेन, एकछिन हेर्छु है, लक गरी पनि नगरी पनि मतलब मैले भित्र कटिङ गरेको छैन, ठुलो ठाउँ छ कि यसमा चाहिँ। अनि त्यही हिसाबले मैले चाहिँ साथीहरूलाई नघोचोस् भनेर चाहिँ मैले यो वाला राख्दैछु है, धागोको वाला लेस राखिदिएको छु। अनि सल यही भयो, सिल्भर कलरको यहाँ म्याचिङ गरेर सिल्भर, किनभने यहाँ पनि सिल्भर छ, त्यही भएको कारणले चाहिँ सिल्भर र व्हाइट कलर मिक्स गरेको छु। अनि क्रेपको सुरुवाल छ, यो प्लाजो छ है। सुरुवाल चाहिँ ठुलो साइज छ, अब जत्रो साइजलाई ठुलो हुने साथीहरूलाई, अलिक ठुलो साइज चाहिने साथीहरूले सानो गर्ने, अनि सानो चाहिने साथीहरूलाई, सरी मैले के भने है, ठुलो साइज चाहिनेले यो भएन, फिटिङ भएन भने खोल्ने, र सानो चाहिनेले चाहिँ फिटिङ गरेर लाउने। मैले केही गलत बोलेँ कि खोइ थाहै छैन मलाई। अनि यसरी जस मिलाएर बुझिदिनु होला, यसरी छ। यो चाहिँ यहाँबाट यसरी मैले लगाएर बनाउन भनेर सोचेको थिएँ, फेरि मलाई फुर्सदै भएन क्या अहिले। अनि त्यो भएर चाहिँ यो यस्तो छ साथीहरू। सल पनि नेटकै छ अनि एकदम हल्का छ है लाउनुलाई, कतै घोच्ने केही छैन क्या। अब हाम्रोमा धेरै जस्तो टल्किने कपडाहरू मात्रै हुन्छ होइन, बुटिक भनेपछि त्यही मन पराउनु हुन्छ नि त मान्छेहरूले। अनि त्यो भएर यस्तो छ साथीहरू। यो चाहिँ मैले अब आजमा भोलिमा कुन चाहिँ भिडियोमा मैले नाम निकाल्छु, अनि म साथीहरूलाई कि आजै निकाल्छु कि भोलिमा निकाल्छु। अब जसले अब हेर्नुहुन्छ होइन, अब के हुन्छ बिचको पार्टबाट निकालेर जुन कमेन्टहरू हुन्छ होइन, पहिलादेखि मलाई थाहा छ साथीहरू, कति साथीहरू त साथीहरू म त पसल त अब आइसकेँ, कति भिडियो खिचिसकेँ होइन मैले कपडाहरूकै आज बढी। अनि त्यो भएर के भन्छ मैले चाहिँ यस्तो भनेको कि होइन साथीहरू, अब सबैले कतिजनाले हेर्नु पनि हुन्छ, हेर्नुहुन्छ पनि होइन, हेर्नुहुन्छ र फेरि कसैले अब कमेन्ट गर्नु बिर्सिनुहुन्छ या कसैले लाएर छोड्नु भएको हुन्छ र कमेन्ट गर्ने। अब मैले पनि हुन्छ नि कति साथीहरूको भिडियो लाएर राखिदिएको हुन्छु, आफू यताउता गर्दाखेरिमा त्यही हुन्छ क्या, मतलब भिडियो सकेर पनि अर्को लागिरहेको हुन्छ, कसैको चाहिँ रिपिट गरेर मैले कसैको त म तिन तिनचोटि हेरिदिन्छु क्या, मतलब कमेन्टको लागि भए पनि के, किनभने अब यता उता हिँडिरहनु पर्ने हुन्छ होइन। म त ल पसलभित्रै हुन्छ, घरमा बस्ने दिनमा त झन् म भ्याउँदै भ्याउँदिनँ, अन गरिदिने साथीहरूको त्यही हो, कमेन्ट पनि त्यो पहिल्यै गरिदिन्छु अनि छोडिदिन्छु, त्यस्तो हो। अनि त्यही भनेर मैले चाहिँ कति साथीहरूले कमेन्ट गर्नु राखेको हुनुहुन्न, अनि फेरि मलाई कमेन्ट नआएपछि मलाई फेरि थाहा हुँदैन कसले हेर्नुभयो कसले हेर्नु भएन भनेर चाहिँ साथीहरू सकेसम्म चाहिँ कमेन्ट गर्ने साथीहरूले चाहिँ जस्तो हुन्छ नि त कमेन्ट, उहाँहरूको मैले नाम चाहिँ मैले एकैचोटिमा धेरै सबैको त राख्न सक्दिनँ ठिकैको, अनि त्यो भएर चाहिँ त्यसबाट म नाम निकाल्छु, जसको नाम आउँछ उहाँहरूले चाहिँ मलाई वाट्सएपमा, वाट्सएप भनेपछि मेरो पुरानो सर्ट्सहरूमा चाहिँ मेरो नम्बर छ, त्यसमा मेरो वाट्सएप छ, नभए मैले टिकटकको आइडी देखाउँछु, त्यसमा मलाई मेसेज गर्नु होला। म आजको भिडियोमा या भोलिको भिडियोमा चाहिँ म यो कपडा राख्छु। म महिनामा एकचोटि चाहिँ गरेर साथीहरूलाई गिफ्ट दिन्छु होइन, सधैँ अब महिनामा दुई तिनचोटि गर्नुको लागि चाहिँ मैले टाइमले भ्याउँदैन साथीहरू। त्यसपछि मैले यो सिलाएको छु एउटा वान पिस, यहाँबाट यसरी इलास्टिक राखेर यसलाई यो धागोलाई यो चाहिँ निकाल्नुपर्छ, यहाँ माथि त यस्तै रहन्छ, यो चाहिँ निकाल्नुपर्छ धागो एउटा, यो अरू चाहिँ यस्तै रहन्छ इलास्टिकवाला के बिचमा यो कम्मरमा यस्तो छ। यो चाहिँ लेन्थ चाहिँ यसको घुँडासम्म हो। अनि बाउला यसरी गरेको छु, यसरी चाहिँ बाउला चाहिँ बलुनवाला के त्यो फुल्लिएकोवाला हुन्छ नि त्यस्तो खालको यो चाहिँ। अब यसको मलाई लक गर्ने र आइरन गर्ने मात्रै काम छ। अनि यस्तो सोच्दैछु कि मैले यस्तो म मोती लगाउँ कि भनेर सोचिरहेको छु, हेर्छु म है कस्तो हुन्छ। अब यो पहिला आइरन गरेर टक्क गरेर राख्छु अनि हेर्छु। साथीहरू, म चाहिँ आउनु बित्तिकै यहाँ खान थालेको, आउनु बित्तिकै भन्दा 15-20 मिनट भयो। यो चाहिँ आमाले अघि खाजाको लागि बनाउनु भएको रहेछ। अनि मलाई चाहिँ भोक लाग्यो, अनि खाना पाक्ने टाइम रहेछ। अनि यो कविताले खिचडी हो कि पुलाउ हो कि के हो, ब्रन्च भन्थ्यो यहाँमा इन्डियामा त यसलाई। अनि दही हो, अनि नानीहरूले चटनी ससुरसँग बनाएर खाएको। यो किन यहाँ राख्नुभयो? अनि मैले यो प्लास्टिक किनेर लिएर आएको थिएँ डस्टबिनहरूको लागि। अनि यो चाहिँ ठुलो भएछ, ठुलोवालालाई त हुन त हुन्छ, तर त्यसमा धेरै फेर्नु पर्दैन अरे आमाले।
ठुलो भयो,
अनि एउटा 1 किलोको एउटा 2 किलोको ल्याएँ, यस्तो यस्तो प्लास्टिक के घरमा। अहिले हामी तरकारी किन्दैन त्यति धेरै, अनि त्यो धेरै के किनेको छैन, त्यो भएर प्लास्टिकै आएन कि हामीलाई बाहिरबाट। रासिनहरू भऱ्यो बाटबुटी पनि भऱ्यो, त्यहाँबाट झोला पाउँदैन, त्यो भएको कारणले प्लास्टिक नभएर मैले यहाँ 3 प्याकेट ल्याएको। यो काम लागेन, दुईवटा तिनवटा राख्नुभयो, यो चाहिँ पसलले लान्छु मलाई चाहिन्छ।
त्यो ठुलो पसलले
अनि अर्को अब तिनीहरूको लागि चाहिँ अब अर्को किन्नु पऱ्यो फेरि।
यत्रो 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 छ क्या, 3 किलोवाला।
जस म अन्दाजाले अलिकति ठुलोवाला लिन्छु नि त, 3 किलो भनेर हेर्छु। अब 3 किलोको हुन्छ कि 5 किलोको हुन्छ, कस्तो हुन्छ है हेर्छु। मिठो लाग्यो मलाई यो। अझ कालो दाल हाल्यो भने झन् मिठो हुन्छ नि आमा नै। आमा पनि थोरै खाने भए खानुहोस् न।
खाएको अनि बादमै
बाहिरतिरको के छ खबर हेर्नु पर्यो।
अँधेरो छ के छ,
यतापट्टि हाम्रो यो लाइटै बिग्रेछ, बल्ब फ्युज भएको हो कि के हो, अब कसले हेर्ने र अग्लोमा छ।
भोलि म हेर्छु।
सिँढी पनि एकदम ध्यानले गर्नुपर्छ यहाँमा।
त्यो मसिरहेछ कहिले लडेको त हो,
सिँढी फेरि सिँढी पनि त्यो छतमाथि हालेको छ नि।
निकाल्नु सक्छु त त्यो त मैले नै हालेको हो।
त्यो के अरे घियाहरू छ नि, लौकाहरू, त्यो त अब उखाल्दै हुन्छ, फल्ने त होइन है। 3टा घिया खाए जम्मा, ए 2टा हो यहाँमा, सबै कुहिँदै झरेको, खुर्सानी कुहिन्छ। यहाँ त के भएको होला। यहाँ अब लाइट यस्तो माथि छ, अब कसले उ गर्ने, यहाँदेखि चढ्ने, अब त्यो लिएर भोलि चाहिँ हेर्ने कि अहिले हेरौँ, निकाल्नु गाह्रो हुन्छ नि। ऊ माथि गाडी हिँड्दैछ, निकाल्नु गाह्रो हुन्छ नि है अहिले भर्याङ के। यतिखेर पनि बस हिँड्दो रहेछ यहाँ माथि,
हिँड्छ नि,
होइन मतलब टाइम धेरै भइसक्यो नि, धेरै भन्दा 9 बज्नु लाग्यो। पानी पऱ्यो, म जस्तै आयो, म आउनुभन्दा 5 मिनट पछि पानी परिहाल्यो, 5 मिनट भएको थियो पानी परिहाल्यो।
हेरौँ त, जाउँ त,
भर्याङ निकाल्नु ल।
सक्दैन,
तर के के अहिले
मुढा पो लगेर जानु सक्छ।
कुर्सी ल्याउँ क्या मेरो, फेरि कुर्सी
किन कुर्सी ल्याउने?
पनि यस्तो छ नि फेरि।
भरेमा पनि चढेर सक्छ है सक्दैन, के थाहा।
भर्याङ एकदम उहाँ छ। अब यहाँ बत्ती त के हो के हो आमा, होस् आमा, गाह्रो हुन्छ अहिले त। हेर्नु न त्यो माथि त गाह्रो हुन्छ होला। ए म समात्नुपर्छ मैले?
पर्दैन, म माथि त हालेको तर झर्नु सक्दिनँ।
हाम्रो आमा त बाउभन्दा के कमी। ए त्यो माथि केही इँटा सिटा छ भने
मैले यसलाई छेकिहाल्छ नि।
लौकाको झाङहरू यस्तो छ, फल्ने होइन, फल्नु त फलेछ आमा कति धेरै होइन, फल्नु त
ए त्यो कुहिन्छ नि, अस्ति पनि नफलेको होइन नि त।
यस्तो धेरै छ होइन। हेर्न कति धेरै फलेछ, तर कस्तो आम पानी छिर्यो। अब यहाँ
कति राम्रो धारा।
बिस्तारै बिस्तारै मान्छेले यहाँ आमामामा के भएको है यस्तो,
म त यहाँ कहाँबाट झारे पानी भनेको।
के हो यो? त्यो पलबाट छिरेको होला है आमा यो पानी। आछु ए पानी नहुने ठाउँमा त यसले पनि हात धुनु सक्छ नि हो आमा।
नसक्ने
बिस्तारै है, यो म चढ्छु, छोडिदिनु।
होइन होइन,
समात्नुपर्छ होला यहाँमा, समात्नु चाहिँ पर्छ।
म बलब त लिएर आउँ।
ल जाउँ न त। यहाँ अघि त बेसनको धारा त खुल्लै थियो आमा, के कराउँछ भनी बसेको त धारा पो रहेछ। कविता
त्यहाँबाट फेरि पानी गयो अनि फेरि त्यो धारा खोल्नु गयो अँधेरोमा।
ए त्यस्तो अँध्यारो त छैन, मतलब यहाँ बत्ती हेरेर चाहिँ त्यहाँ
त्यहाँभित्र त अँधेरो छ नि त।
ए भित्रपट्टि है। म अघि त्यो स्कुटरलाई त्यो
त्यो रातो के बत्ती बलेको?
बाहिर अर्काको स्कुटी होला नि कस्तो आमा। अहिले नगर्ने साथीहरू, हामीलाई लाइट बल्ब पनि अर्को भेटेन र चिसो पनि छ, फेरि अँध्यारोमा किन यो भुइँमा लटाइदिनु न। ए नै नै त्यस्तै होस्। ऊ त्यो हाम्रो गेटको त्यहाँ रातो रातो बत्ती बलेछ, के बत्ती अरे क्या, मान्छेको बाइक स्कुटी होला त्यहाँ। कविताले नगर अरे अहिले। यो त आमा त्यहाँ डेट होला लेखेछ भने त फेरि त हामीले त त्यो अर्को ल्याउनु मिल्छ नि त। यसको यो बल्बै फ्युज हो भने चाहिँ के सानै भए पनि लगाएर हेर्नु पर्ला है। हो भने त यो चाहिँ अस्ति लगाएको हो, नयाँ बल्ब हो यो।
हो, आएकोदेखि लगाएको हो नि।
होइन मैले उता त्यो अस्ति बत्तीवालाले ल्याएको हो भनेको के, कि पहिल्यै थियो हामीसँग यो डेट होला, त्यो पनि हेर्नुपर्छ, डेट हुनुपर्छ।
अहिले
भोलि लगाउँला अब। अहिले कतिको पानी आइरहेछ, छैन रहेछ अहिले त,
तैँले जाने जाने भयो हिँड।
छुनु त हुँदैन राति।
जाने
यो के के हो, भित्र लानुपर्ने होला नि।
पानी हो।
यो हिजो धोएको मैले यो झोला पनि सुक्यो होला, बोका नानी भित्र।
हिजो होइन, अस्ति धोएको खै।
हिजो धोएको होइन मैले। लाइट खस्यो। खुर्सानी यसको माथि राखिदिउँ न। आज हाम्रो खाना राइस कुकरमा पाकेको छ। कति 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 महिना वर्षपछि चाहिँ हाम्रो चाहिँ राइस कुकरमा पाके। अब ग्यासको बचत गर्नुको लागि चाहिँ हामीले राइस कुकरमा पकाएको। अब दुईवटा सिलिन्डर हाम्रो खाली भइसक्यो, अब एउटा अर्को जोड्यो, त्यो पनि हाफ हो। यहाँ दाल पाकिसकेछ, सब्जी के छ कुनि उ त्यसमा छ होला। यो किन राख्नु भयो आमाले माथि। अनि अब ग्यास अब फुल फुल पाउँछ कि हाफ पाउँछ थाहा छैन, अब एक दुई दिनमा फोन गर्नु पर्ला।